चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करले जित्छ। सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु र 25 गते दिनको 2 बजी महाराज धिराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु।
राजाले पनि पत्याएको व्यक्तिको रूपमा दुर्गा प्रसाई छन्। राजा आऊ देश बचाऊ भन्दैछन्, जनता राजाको पक्षमा छन् भनेर सर्वे गरेर निकालिसक्यो। नयाँ मोडल ल्याए सेनाले भन्ने पनि एउटा गौरव होस्, तर त्यो आउँछ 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 सेनाको साथ। जसरी राजालाई दुर्गा प्रसाई र जगमान गुरुङको साथ बिना राजा आउन सम्भव छैन, त्योभन्दा पनि माथि एक स्टेप नेपाली सेनाको साथ बिना राजा आउन सक्दैन। राजा ज्ञानेन्द्र छिटै असारभित्र राजा हुन्छन्, त्यस पछाडि लगत्तै हृदयेन्द्रको राजा हुने योग छ। तर हृदयेन्द्र विश्वको हिन्दू सम्राट हुन्छन्। अन्तर्राष्ट्रिय परिस्थिति नेपालको कुरै छोड्नुहोस्, अब विश्वयुद्ध हुनु खोज्दैछ। सेनाले चाह्यो भने जे पनि हुन्छ, भारतले लुरुक्क मान्छ है, त्यता तिम्रो भ्रष्टाचार नगर भने हो नि यो त। ढुङ्गा हानेर राजनीति गरेको मैले भने 25 जना मन्त्रीको पक्षमा लाग्ने कि सेनापतिज्यू? आर्मीले रिसर्च गरेर अहिले भौगोलिक अवस्थाले गर्दाखेरि, जुन जियो पोलिटिक्सले गर्दाखेरि हामी अहिले अप्ठ्यारो स्थितिमा छौँ भनेर आर्मीले भनिसक्यो। दाम साम दाम दण्ड भेदमा दाम मात्रैको खोजिरहेको छन् के।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, के अब राजावादी अभियानको अर्थात् राजावादीहरूको मियो दुर्गा प्रसाई नै बनेका हुन्? के देख्नुहुन्छ यो दुर्गा प्रसाईको आमसभालाई तपाईँले कसरी लिनुभयो? त्यहाँ गएका अतिथि र वक्ताहरूको उपस्थितिले के सन्देश दिन्छ? राजावादीहरूको अभियान कस्तो खालको हो?
दुर्गा प्रसाईले 3 वर्षदेखि गरेको तेस्रो वर्षगाँठ मनाए जुन दमकबाटै, त्यसैलाई विभिन्न ठाउँमा छरेका हुन् नि त। अब तपाईँले त्यहाँ गरे, अर्को ठाउँमा गरे, पोखरा गरे, अर्को ठाउँ फेरि गर्छन्। यो के हो भनेदेखि एउटा जङ्गबहादुर चाहिन्छ नेपालमा भनेर हामी भनिरहेको थियौँ। जङ्गबहादुर पनि बोल्दा पनि त्यसै ठाडो पनि बोल्थ्यो अरे क्या जङ्गबहादुरले। है, जङ्गबहादुरले एउटा घटना गरेर सुनाउँछु। थारू समुदायको के एउटा समुदायलाई उनीहरूले छोएको पानी खाने चलन थिएन अरे पहिले। त्यो बाँके बर्दियातिर कैलालीतिर घुम्न जाँदाखेरि, उसमा सिकार खेल्न जाँदाखेरि त्यहाँ पानी एउटा महिलाले पानी त्यहाँनिर यिनीहरूबाट केबाट निकाल्दै थिएन अरे। प्यास लाग्यो राजा के अरे जङ्गबहादुरलाई, पानी खाइ, ए पानी ल्याएर खाइदिए, ए हजुर बर्बाद भयो नि भनेर क्या। त्यहाँ के भयो भन्दा उनीहरूले पानी चल्दैन थियो, न त तपाईँले नसोधी खानु, उनी त यस्तो हुनु भनेपछि ल अब यो जातले चले खाएको पानी चल्छ भनेर भनिदिएपछि त्यहाँनिर चल्न थाल्यो। त्यस्तो हो नि जङ्गबहादुर भनेको। त्यस्तै हाम्रो दुर्गा प्रसाई भने कस्तो भयो भनेदेखि नि भुइँ मान्छेको कुरा गर्ने मान्छे भयो क्या, जो पीडित छ, जसका सुकेका ओठहरू छन्, ऋण सहकारीबाट पीडित, लघुवित्तबाट पीडित, ब्याङ्कबाट पीडित, यी सबै छन्। आर्थिक डकैती गर्ने डनहरू, आर्थिक डनहरूले त ब्याङ्क खोलेर, सहकारी खोलेर, लघुवित्त खोलेर चुस्न छम्म चुसेछन् गरिबहरूलाई त। ती सबै चुसेका कथाहरू ल्याएर यो सबैलाई म ठिक लाउँछु, तिमीहरूले मलाई साथ देऊ भनेर आएपछि नै यत्रो जम्मा भएको हो। यसले गर्दा के देखिन्छ भने अहिले राजावादीहरू पनि उनको पक्षमा किन गयो त भन्दाखेरि जगमान गुरुङ जानुभएको छ, सन्तोष पन्तजी जानुभएको छ, होइन? तपाईँले हेर्नु भने स्वागत नेपालजी जानुभएको छ, अरू सबै त्यहाँ दीर्घमा हेरेर मैले सबैजना राजा जसरी भए पनि ल्याउनुपर्छ भन्ने पक्षमा जानुभएको छ। किन राष्ट्रवादी आन्दोलन हो क्या। अब अहिले तपाईँले हिजो अस्ति राजा त्रिभुवनले के गर्यो भने 7 सालमा प्रजातन्त्रको लागि आन्दोलन गर्न गद्दीको बाजी लगाए। राजा ज्ञानेन्द्रले चाहिँ राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई राखेर देशलाई भुटानीकरण हुन, सिक्किमीकरण हुन अथवा फिजीकरण हुन दिनु हुँदैन भन्ने भएर राजा ज्ञानेन्द्रले जुन आह्वान गरे फागुन 7 गतेको सेरोफेरो पारेर, त्यस अब राजाले आह्वान गर्नु, अब हामीले आन्दोलन गर्नुपर्छ भन्ने आशयबाट त्यहाँ अरू राजावादीहरू पनि त्यहाँ भेला भएको हुन्। त्यसले गर्दा के हुन्छ भने एउटा अम्लोले मात्रै यसरी गर्दा घोतारी हुँदैन दुर्गा प्रसाईले मात्रै, तर राजावादीहरू पनि सबै मिसिएपछि के भयो, अब त्यहाँ एउटा मुक्का बन्यो अनि ड्याङ हान्न सजिलो भयो। फेरि गौरव गर्नुहोस्, राजा फेरि यसपालि त्यहीँ छन्, राजा जहाँ छन्, जहाँबाट घोषणा गरेका छन् त्यही क्षेत्रमा गएर उनीहरूले यो कार्यक्रम गर्नुलाई यसलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा लिनुपर्छ। तर दुर्गा प्रसाईलाई राजाले पनि स्वीकार गरिरहेका छन्। राजाले पनि यसो देखे, कोठी बैठक गर्ने राजावादीहरू काम छैन, यो दुर्गा प्रसाई नै छ, मान्छे हजारौँ हजार मान्छे लिएर आउँछ भनेपछि दुर्गा प्रसाईलाई चाहिँ यसको माध्यमबाट गयो भने ओ के अरे जगमानजी तपाईँ पनि त्यो दुर्गा प्रसाईकोमा गएर सहयोग गर्नुहोस् न, मान्छे ल्याउँछन्, उसकोमा हजारौँ मान्छे आउँछन्, त्यहाँ गएर तपाईँले बोलिदिनु भने त्यो हजारौँ ठाउँमा जान्छ।
अब कोठा कोठामा गएर मात्र भएन भन्ने कुरा गरेर अहिले दुर्गा प्रसाईको राजाले पनि पत्याएको व्यक्तिको रूपमा दुर्गा प्रसाई छन्। राजाले पत्याइदिइसकेपछि त अनि जगमान गुरुङ जानु पर्यो, सन्तोष पन्त जानु पर्यो, अरू सबै त्यहाँ जानु पर्यो। मलाई पनि उहाँले बोलाउनु भएको थियो, हेर्नुहोस्, दमक पनि बोलाउनु भएको थियो त्यहाँ।
तपाईँ चाहिँ किन यसमा
तर म त के भनेदेखि म कुनै पनि तपाईँलाई माइती घर मण्डलामा म गएर भाषण गर्न जान्न नि, किनभनेदेखि त्यो कार्यक्रममा म एउटा आफूलाई के भने कर्मचारी पनि हो। कर्मचारी भइसकेपछि मैले के गर्नुपर्छ भनेदेखि एउटा इथिक्समा बस्नुपर्छ। हो, हामीलाई बोल्ने स्वतन्त्रता छ। मैले प्रधानमन्त्रीलाई तपाईँको डन प्रवृत्ति धेरै भयो क्या, अब ठिकै अलिक कम गर्नुहोस् भन्न पाउँछु, तर प्रधानमन्त्रीले सिंहमेव जयते कि सत्यमेव जयते भनेर ठिक गर्नुभयो भने भन्न पाउँछु। फेरि केपी ओलीलाई भनेको मैले तपाईँको डन प्रवृत्ति पनि काम लागेन। त्यो के गरेको त्यो के अरे पाथिभरामा डन प्रवृत्ति देखाएको, त्यहाँनिर डनहरूलाई उठाइदिएर यो के गरे आयो भन्नु पाइयो, सुझाव दिनु पाइयो नि त। अनि तपाईँले गरेका जति पनि कामहरू छ, एउटा डन भन्ने भनेर कतिले त्यहाँ के के भन्दैछन् विद्यार्थीहरूले अथवा युवा सङ्घका मान्छेहरूले अथवा पहिले युवा सङ्घ भइसकेका मान्छेहरूले गरेको गतिविधि हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि बालेनलाई पेल्न खोज्नुहुन्छ। त्यो डन कानुनमा भएको कुरालाई अवरोध गर्नु भनेको त त्यो डनले गर्छ। सरकार त सिस्टममा जानु परेन, सरकार भन्ने बित्तिकै सिस्टममा जाने हो। सिस्टमभन्दा बाहिर जुन पनि काम गर्छ नि त्यो डन प्रवृत्ति हो। त्यसरी यहाँ सिस्टमभन्दा बाहिर गएर केपी ओलीले कुरा गर्छ नि त्यो डन प्रवृत्ति हो भन्न पाइन्छ भने चाहिँ अब दुर्गा प्रसाईलाई के भन्नुपर्ने छ भनेदेखि तपाईँले आन्दोलन गरिरहनु भएको छ, यो चाहिँ वार्मअप मात्रै हो। मैले हेर्दैछु, तपाईँले अहिले तपाईँले पनि हेर्नु, हामी सँगै बसेर हेऱ्यौँ, हो यो वार्मअप हो उहाँले गरेको अहिले। किनभने राजाले आह्वान गरिसकेपछि विभिन्न राजासँग निकट भएका मान्छेहरूले वार्मअप गर्दैछन्, होइन, तयारी गर्दैछन्, वार्मअप गर्दैछन्, तयारी गर्दैछन्। र चैत्र 10-11 गतेदेखि बल्ल फिल्म सुरु हुन्छ र वैशाख 10 गते राजाले जुन दिन संसद पुनर्स्थापना गरेको थिए, दरबार छोडेर जाँदाखेरि जुन दिन उनले के भनेको थियो भने म नासो भनेर जिम्मा लगाएको थिएँ नि, मैले जुन कारणले छोडेर संसद पुनर्स्थापना गरिदिएको थिएँ त्यो संसद पुनर्स्थापना गर्दा यिनीहरूले काम गर्न सकेनन्, यो गल्ती भयो, जनताले फेरि राजा आऊ देश बचाऊ भन्दैछन्। कान्तिपुर पब्लिकेसनले 86% जनता राजाको पक्षमा छन् भनेर सर्वे गरेर निकालिसक्यो। यी सबै हेरेपछि अब मैले के गर्नुपर्छ भनेपछि राजालाई त्यो चैत्र 11 गतेदेखि हुने आन्दोलन जुन 11, 20, 25 दिन एक महिना हुन्छ, त्यसले एउटा ऊर्जा पैदा हुन्छ। राजाले त्यतिखेर काठमाडौँमा 1-1.5 लाख मान्छेको जुलुस निक्लिरहेको हुन्छ। त्यही जुलुस बिचमा कतै राजाले घोषणा गर्छन् मैले दिएको नासो फिर्ता लिए, त राजनीतिक पार्टीहरूलाई पनि म सही रूपमा अगाडि बढ्यो भने त्यसलाई स्वागत गर्छु। त्यसैले 2047 सालको संविधान बिउताउँछु र स्थानीय सरकारको जुन अधिकारहरू 42 72 संविधानले दिएको छ त्यसमा त्यसलाई जोड्नको लागि अथवा 21औँ शताब्दीको परिवर्तनलाई पनि 47को संविधानमा अन्तर्घुलन गर्नको लागि 3 सदस्य 5 सदस्य एउटा विज्ञहरूको आयोग बनाएर त्यो छिटो 3 महिनाभित्रमा यो चेन्ज गरेर ल्याऊ भन्ने भनिदिने, चट्ट सेनाले गएर स्यालुट हानिदिने, झाँकी बजाइदिने, त्यस पछाडि पण्डितले गएर श्रीपेच लगाइदिने गऱ्यो भने सक्यो। हेर्नुहोस्, किनभने राजाले घोषणा गरेरै संसद पुनर्स्थापना भएको थियो, राजाले घोषणा गरेरै यो संविधान संसद भङ्ग हुन सक्छ। मानिदियो भने अमेरिकाले, भारतले, चीनले विज्ञप्ति निकालेर समर्थनको जनताहरू बिलख बन्धनमा जनता परिसकेका थिए। त्यसैले गर्दा त्यो चाहिँ एउटा क्रान्ति हो भनेर यसलाई क्रान्ति, हामी के रक्तहीन क्रान्ति भन्छौँ नि कहिलेकाहीँ, रक्तहीन क्रान्ति भनेर मानिदियो भने हुन्छ। अब तपाईँलाई थाहा छ 7 सालको आन्दोलनमा दिल्लीमा फागुन 1 गते सम्झौता भएको थियो त,
डाक्टर साहब यो सन्दर्भमा नि होइन मोडल अनेक हुन सक्छन्। तपाईँले त अझ राजसंस्था फर्किने 101 कारण भन्ने पुस्तक नै आजभन्दा धेरै वर्ष अगाडि 76 सालमा तपाईँले प्रकाशित गर्नुभएको छ, त्यो मैले हेरेको छु।
76 सालमै लेखेको,
बडा रोचक छन् कारणहरू पनि, लगभग त्यहाँ जे कारणहरू फर्किने कारणहरू तपाईँले लेख्नु भएको छ आज 60-70% त्यही त्यही काम भइराखेको छ, अब 10-20% बाँकी छ त्यहाँ होइन।
त्यही भइरहेछ हो।
यो छ तपाईँको 76 सालमै तपाईँले लेख्नुभएका पुस्तकहरूमा यी विषयहरू आएका छन्। तर अहिले जुन खालको राजाको वक्तव्यबाट उत्साहित भएका राजावादीहरू छन्, स्वागत नेपाल लगायतका राजावादीहरू जो उत्साहित भएका छन्, यो राजाको वक्तव्यमा स्पष्ट दृष्टिकोण छ, राजाले केमा साथ दिनु भन्न खोजेका हुन् भन्ने कुराको स्पष्टता छ, मूर्तता छ डाक्टर साहब? जस्तो मलाई साथ दिनुहोस् भनेर राजाले भन्नुभयो, 46का लागि साथ दिने कि 62 63को विघटित भएको राजाले विघटन गरेको संसद बिउताउनलाई साथ माग्या हो कि 19 सालमा जाने साथ माग्या हो कि राजाले मागेको साथ कुन खालको हो भन्ने कुराको स्पष्टता छ?
हो, प्रष्ट प्रजातन्त्र भनेर शब्द त्यहाँ प्रयोग भएको छ। मेरो जिजुबुवाले प्रजातन्त्र ल्याइदिएको भन्ने कुरा पनि भनेका छन्। त्यसमा त्यो प्रजातन्त्रमा गौरव गर्नु भनेको मतलब के त भन्दाखेरि हो, यो त्यही त संवैधानिक राष्ट्र संस्था भनेको त हो।
त्यसको मतलब 47 भने हो,
त्यसको मतलब संवैधानिक राष्ट्र संस्था भनेको 47 संविधान हो।
त्यो भनेको त 47 हो।
त्यसभित्र हिन्दू अधिराज्य पनि छ, हिन्दूको कुरा पनि छ, त्यसभित्र संसदीय राजनीतिक पार्टीहरू पनि छ। तर घुस खाने राजनीतिक पार्टीहरूको चाहिँ नेताहरू चाहिँ काम लाग्दैनन्। तिनीहरूलाई चाहिँ मैले तपाईँलाई पोलिग्राफ टेस्ट गर्दै टुडी खेलमा ल्याएर नेपाली टेलिभिजन लाने, तपाईँहरू पनि बस्नुहुन्छ अनि सोध्ने, पहिले टेस्ट गरेर सोध्ने, तैँले खाएको भन्छन् नि आरोप, तैँले यो जस्तै अब प्रचण्डलाई क्यान्टोनमेन्टको पैसा सिग्नेचर चाहिँ कृष्णबहादुर महराले गएर पैसा खाएको भए पनि बा राम अनि तर बाबुराम भट्टराईले तिमीले खाएको भन्छन् नि, त्यही भएर पार्टी छोड्यो भने तिमी के भन्छौ भनेर सोध्ने। उसले लरबरियो भने, उसले होइन भन्यो भने त्यसले त बरु त्यो अलि एउटा मेसिन कस्तो राख्नु पर्यो, त्यो उसले ठगेको बित्तिकै गालामा चडाममा हिर्काउने खालको मेसिन ल्याउनु पर्ने के। अनि जब गालामा चडाममा हानिदियो मेसिनले, अनि त्यसलाई लगेर चाहिँ जेलमा लगेर हालिदिइहाल्ने। मेसिनले केही पनि गरेन, सत्य बोलेछ ल यो चाहिँ सत्य रहेछ है, यसमा लगाएको आरोप गलत रहेछ है भनेर त्यसलाई चाहिँ लगेर अनि फेरि एउटा राजनीतिक पदहरू दिएर राखिदिने। अथवा तिमीहरू राजनीति गर्न भयो, सब जो राजनीति गर्छु भन्छ त्यहाँ आएर नाम लेखाउने, म राजनीति गर्छु भनेर पेसामा राजनीति लिन्छु भन्ने मान्छेलाई, अनि तिनीहरूलाई चाहिँ त्यो मेसिन लगाएर भ्रष्टाचार गर्दै गरेको छैन भन्ने प्रमाणित भए मात्रै राजनीति गर्ने सर्टिफिकेट दिने। होइन भने जाऊ गुन्डागिर्दी गर्दा गुन्डागिर्दी गर्दा, चोरले चोरै जाऊ, डकैतले डकैतमा जाऊ, कि सबै किसिमको मान्छे हुन्छ नि त। तर राजनीति गर्न तिमीले पाउँदैनौ, किनभने तिमीलाई फेल खायो, तिमीले भ्रष्टाचार गरेको रहेछौ, तिमीले कसैको चोरेको रहेछौ, कतै डकैती गरेको रहेछौ, कतै बलात्कार गरेको रहेछौ, कतै हत्या गरेको रहेछौ भन्ने प्रमाणित हुने बित्तिकै इलिगल कुरा। अनि तिनीहरू राजनीति गर्न नपाउने भनेपछि के हुन्छ? जसरी शिक्षक हुनलाई धेरै विशेषताहरू हुनुपर्छ नि त, त्यो शिक्षकलाई पनि नेतृत्व गर्ने त राजनीतिक हो नि त। राजनीतिको पनि विशेषताहरू छन्, त्यो विशेषतामध्ये कुनै विशेषता नहुने बित्तिकै त्यसलाई गोर्खाली लगाइदिए भयो। अब हेर्नुहोस् त, नेपालमा पो ढुङ्गा हानेर राजनीति गरेको मैले भन्ने बैगुनी केटोले भन्दाखेरि आमाले हजुर हजुर तपाईँ त्यही गरेर गरेको भनिदिनु पर्ने बाध्यता छ, नत्र फेरि डन भिराइदिइहाल्छ नि फेरि मान्छेले। भने डन प्रवृत्तिबाट राजनीति गर्नेहरूलाई मैले त के देख्न थालेँ भने बरु कम्तीमा डन भएर पछि आएर राजनीति गरेको त्यो मनाङ्गे, दीपक मनाङ्गे बरु ठिक लाग्यो क्या। केपी ओलीको त हेर्नुहोस् डनहरूलाई संरक्षण गरेको, बालेनलाई त्यसो गर्ने हो बिचरा। हेर्नु, मलाई नेपाली भएर बाँच्न देऊ भनेर भन्यो अस्ति। आज माधवको के अरे हाम्रो मदन भण्डारीको सिद्धान्तै हामी लागू गर्न खोज्दैछौँ, तपाईँले के गरेको भनेर उसले भन्दैछ। यति व्यङ्ग्य गर्दा पनि त्यो भित्तैमा लान खोज्दैन, डनले पो त्यो गर्छ लाने कुरा त। भने सरकारको अथवा प्रधानमन्त्रीको व्यक्तिगत डन प्रवृत्ति, किन मैले सरकारको पुरै किन भन्दिनँ भनेदेखि एकपटक बालेनलाई थुन्न खोज्दाखेरि प्रचण्डले शेरबहादुर देउपाले गणतन्त्र हो बोल्न पाउँछ भनेको थियो क्या, भनेको थियो नि त। त्यही भएर नथुनेको भने थाहा छ। त्यसैले म कङ्ग्रेसलाई दोष दिन्न, तर यहाँ के छ भने त्यो भनिदिएकोले फेरि सिंहदरबार दलाउँछु भन्दा पनि गणतन्त्र हो बोल्न पाउँछ छोड्दैन भने छोड्दै भन्दा सिके राउतले भनेपछि है कम्तीमा प्रजातन्त्र कुरा त यी त डन प्रवृत्तिमा गयो। केपी ओलीको डन प्रवृत्तिले बालेनलाई भित्तामा पुर्याउन खोज्दैछन्। भोलि पर्सि मैले केपी ओलीको पतन हुने 101 कारण भन्ने पुस्तक लेख्नु पऱ्यो भने बालेनप्रति राखेको कुदृष्टि, हेपा प्रवृत्ति पनि एउटा उनको पतनका कारणहरूमध्ये एउटा मुख्य कारणमा पर्न सक्छ है। हामी त इतिहासका विद्यार्थी हो, लेख्नु पर्ला नि केपी ओली। कम्तीमा तपाईँ पतन हुने कारणहरूको सङ्ख्या घटाउनुहोस्, तपाईँ सङ्ख्या बढाउँदै हुनुहुन्छ, सङ्ख्या बढाउँदै हुनुहुन्छ। 101 पुर्यो भने त फेरि कृष्ण भगवान र त्यो कृष्ण भगवानको त्यो छ नि, कृष्ण भगवानले त्यहाँनिर 101वटा जरिवाना गरेको गरिसके मारेको भनेको छ शिशुपाललाई, घटना छ नि। मलाई अस्ति जगमान गुरुजीले फोन गरेर के भन्नुभयो भनेदेखि हेर्नुहोस् है, जगमान गुरुजीले सुन्नुभयो भने अथवा उहाँको शुभचिन्तकहरूले सुन्नुभयो भने जगमान गुरुजीले मलाई फोन गर्नुभयो, विजयजी तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूकै इन्टरभ्यू कता तपाईँहरूसँग दिएको इन्टरभ्यू मैले 101 कारण भन्दा पनि किताबको बारेमा कुरा गर्दाखेरि उहाँले त्यो किताब पढ्नुभएछ, इन्टरभ्यू हेर्नुभएछ। अनि उहाँले के उहाँ त फेरि धर्ममा तुलना गर्ने मान्छे, तपाईँले त्यो 101 लेखेको मैले हेरिसकेको छ, मैले त्यो कृष्ण भगवान र शिशुपालको याद आयो मलाई भन्नु उहाँले। शिशुपाललाई पनि त्यो 100वटा गल्तीसम्म 100 100 100 100 101 भयो चैट उडाइदिए। अब तपाईँले पनि 101 लेख्नु भएको रहेछ। अब यसको मतलब के हो भनेदेखि अब यो व्यवस्था ढल्ने 100सम्म तपाईँ हामी पर्खेर बसेर रहेछौँ, 100वटा गल्ती गरौँ न त भनेर बसेर रहेछौँ। केपी बा अथवा अरू केही बाहरू छन् सत्तामा बस्नेहरू, यिनीहरूलाई 100वटा गल्तीसम्म हामी पर्खेर बसिरहेको रहेछौँ। तपाईँले लेखिदिनु भयो 101, अब आयो शिशुपालको जस्तै गति हुने एउटा कृष्ण जन्मिनु पर्ने अब यहाँ छ। अब तपाईँसँग बसेर कफी खाउँ, मलाई एकदम साह्रै गर्व लाग्यो, तपाईँ त्यो हिम्मत गरेर लेखिदिनु भयो भनेर मलाई उहाँले भन्नुभयो। कम्तीमा त्यो चर्चा त भएछ हेर्नुहोस्। अब यो भइसकेपछि के देख्छु भनेदेखि दुर्गा प्रसाईको कार्यक्रममा जगमानजीले यस्तो राम्रो बोलिरहनु भएको छ हेर्नुहोस्। जगमानजी नेपाल किन नेपाल तपोभूमि हो, तपस्वीहरूको ठाउँ हो, हेर्नुहोस् है, यो देवभूमि हो। त्यो देवभूमि तपोभूमिको बारेमा एक एक कण कण बुझेर जगमान गुरुले संस्कृतमै श्लोक भनेर त्यसलाई व्याख्या गरिदिएर दर्शकहरूलाई श्रोताहरूलाई लट्ठ बनाउनुहुन्छ उहाँले। एकजना मान्छे चाहिएको थियो, राजाले पनि कहाँ खोजौँ कहाँ खोजौँ भन्दै थिए। मैले के एउटा जनजातिलाई अगाडि बढाउनुपर्छ भन्दै थिएँ। म राजदरबारको मान्छे एकजना मलाई सोध्दै थिएँ, तपाईँहरूले नेवारलाई जनजातिलाई खालि बाहुनै बाहुन बढाएर कति गर्नुहुन्छ, बढाउनुपर्छ भनेर खोजेर ल्याएछन्, जगमानलाई कन्भिन्स गरेछन्। होइन भनेदेखि त उहाँ त पहिले एमाले प्रज्ञा प्रतिष्ठानको अध्यक्ष बनिदिएको पाल गरिदिएको मान्छे हुनुहुन्थ्यो होइन।
पालन पोषण गरेको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ।
तर अहिले पनि के हुन्छ, मैले के भन्दैछु भने तपाईँलाई यो सबै हेर्दाखेरि अब जगमान पनि लागे, दुर्गा प्रसाई पनि लागे, यी सबै लागिसकेपछि देख्छु कि लाग्नेहरूको राजाको पक्षमा लाग्नेहरूको जमात बढ्दैछ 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 बढ्दैछ, कुन दिन प्रचण्ड पनि लाग्छन् भनेर बाबुराम भट्टराई भन्दैछन्। फेरि हेर्नुहोस्, सर्पखुट्टा सर्पले देख्छ भनेको मेरो सिद्धान्त छ। फेरि मेरो सिद्धान्त सर्पखुट्टा सर्पले देख्छ भन्ने छ। ऊ दुईजना सँगसँगै बसेर धेरै जिन्दगी बिताएका हुन्, तिनलाई थाहा छ कसरी राजासँग वार्ता गर्न खोजेको थियो। राजासँग वार्ता गर्ने बहानामा प्रचण्डले मलाई कसरी जेलमा थुनेर राखेको थिए, हिरासतमा राखेको, जङ्गलमा राखेको थिएँ भन्ने कुरा त मलाई भन्दा बढी त कसलाई थाहा छ भन्दाखेरि बाबुराम भट्टराई आफै थुनिएको मान्छे। मैले त विराटनगर घरमा यसरी हिन्दुस्तान टाइम्स पत्रिका पढ्दाखेरि बाबुराम भट्टराई के सार्वजनिक करो भनेर लेखेको न्युज पढेको हेर्नुहोस्, इन्डियाको मन्त्रीले भनेको हेर्नुहोस् त। भनेपछि किन सार्वजनिक गर्नु परेछ, कहाँ थुनेछन् भनेको पछि त उहाँ फोन गरेर प्रचण्डलाई थर्काएपछि प्लेनमा हालेर लिएर गएर हजुर हामीले केही गरेको छैन, यहीँ हुन्छ, केही गरेको छैन, यिनले जे भन्छन् त्यही सिद्धान्त पारित गर छिटो, अनि 12 बुँदीमा आइज भनेपछि हस् हजुर भनेर प्रचण्ड मर्न गरेर डराएका प्रचण्डले राजालाई धोका दिएर भारतसँग लिसो टाँसिएको जस्तै टाँसिएका प्रचण्ड हुन्। अब राजालाई धोका दिएको मान्छेले, तर एउटा के छ भने राज संस्थाले माओवादीलाई मार्न हुँदैन भन्थ्यो जहिले पनि, यो चाहिँ भएको हो नि त।
डाक्टर साहब, एउटा कुरा नि, यो जस्तो नेपालका राजनीतिक परिवर्तनहरूमा नेपालको आन्तरिक परिस्थिति मात्रै अनुकूल भएर हुँदैन, बाह्य परिस्थिति पनि अनुकूल हुनुपर्छ। यो विगतको अनुभव पनि यो छ र भोलि पनि हुनु त्यो आवश्यक छ भन्ने बुझाइ व्याप्त छ र त्यो विगतमा भएको पनि छ। त्यस्तो विशेष गरी कम्युनिस्टहरूले यो भाषा प्रयोग गर्छन्, अनुकूलता सबैका लागि चाहिन्छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भएको छैन, भएको छ भन्ने बहस चाहिँ कम्युनिस्टहरूले बढी गरेको पाइन्छ विगतमा। तर यो सबै दलमा सबै खालका परिवर्तनहरूमा यो लागू हुन्छ। अब अहिले राजावादी, राजा ज्ञानेन्द्र, राजावादी शक्ति, राजसंस्थावादी शक्ति र दुर्गा प्रसाई, स्वागत नेपाल, जगमान गुरुङहरू जे अभियानमा हुनुहुन्छ, यो उहाँहरूको आन्तरिक रहर हो कि बाह्य परिस्थिति पनि अनुकूल भएको हो? अब परिवर्तनका लागि के देख्नुहुन्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भन्नेहरूका छलफल?
सुन्नुहोस्, बाह्य परिस्थिति अनुकूल भएको भए राजाले छोड्नै पर्दैन थियो त्यो।
त्यस बेलाको कुरा भयो।
सुन्नु, आज तपाईँलाई सुन्नुहोस्, यसमा
आज जे गरिँदैछ नि यो उहाँहरूको रहर हो, पुराना पञ्च थोत्रा पञ्चहरूको रहर हो कि साँच्चै परिस्थिति यहाँ राजाको अनुकूल भयो?
सुन्नुहोस्, जुन दिन राजा खिचडो चढाउन गएका थिए, तपाईँलाई बताइदिन्छु है त घटना, त्योभन्दा अगाडि भुटान पनि गएको थियो राजा। भुटानमा राजकीय सम्मान त पाए, जाबो एउटा भुटानले भन्ने मान्छेले जाबो सानो भन्ने। अब भारतको एउटा मन्दिरमा नेपालकै राजाले खिचडो चढाउनु पर्ने थियो पहिलेदेखि परम्परा, राजाकै हैसियतमा खिचडो चढाउन बोलाइसकेपछि भारतको गभर्मेन्टले बोलायो नि त। त्यसो भइसक्यो भने ए भारतले पनि मानेछ त राजालाई त भन्ने त एउटा सचमा आयो। त्यतिखेर तपाईँले हेर्नु भने भुटान खबर भन्ने उसमा त्यो त्यतिखेर त्यही त्यो दिएको 24 घन्टाभित्रैमा राजा र मोदी बिचमा गोप्य वार्ता भयो। तर त्यसलाई उनीहरूको मिडियाले के अरे डिस्क्लोज नगर्ने भनेर होइन, त्यसलाई आउट नगर्ने भनेर गरेनन्, तर भुटानी मिडियाले त गरिदियो। हेर्नु तपाईँले हेर्नुभयो भने अब यो सन्दर्भमा मैले तपाईँलाई के भन्छु भने त्यस पछाडि के भने राजासँग त्यस पछाडि आएर राजाले यहाँनिर मलाई साथ देऊ भन्नुभएको छ, साथको कुरा पनि तपाईँलाई मैले बताएँ। यसपछि सबै राजाबाजीहरू के लाग्छ भने अब भारतसँग कुरा भयो, अब हाम्रो राजा आउँछन् भनेछ। हेर्दाखेरि है मैले यसलाई चाहिँ कसरी इक्जाममा दिन्छु, मान्छेले एकदम बुझ्नु पर्छ। यो मेरो कथा छ यसमा, के अरे मलाई पढाउने टिचरले के गर्यो भन्दाखेरि बोर्डमा त्यो 9वटा बुँदा क्या, ठ्याक्क तिनवटा तिनवटा गरेर त्यो 9वटा बुँदा राख्यो थप्ला थप्ला। ल यसलाई तिनवटा सिधा रेखाले जोड मिलाउन सक्छ भन्यो, त्यो छ नि त्यो एउटा गेम खेल्छ नि त। तिनवटा रेखा हामीले पढिरहेको थियौँ, चट्ट चट्ट गरिदियो यसरी हेऱ्यो भने भयो, तिनटै सिधा रेखाले भयो। अनि मुसुक्क हाँस्यो त्यो ट्रेनरले, के भन्छ त, ल अब एउटै रेखाले गर भन के, एउटै रेखाले गर्दा कहाँ हुन्छ एउटा रेखाले, त्यो एउटा रेखाले त मिल्दै मिल्दैन भने सबैले मिल्छ भने मुसुक्क हाँस्यो। त्यसले के भन्यो, ल कल्पना गर यो पृथ्वीमा तिनवटा 9वटा गोला छ, अनि यताबाट सुरु गर पृथ्वीमा त घुमा, तेरो डट पेन पृथ्वी पुरै घुमा, यताबाट फेरि आउँछ अनि फेरि घुमा भने चाहिँ सिङ्गो पृथ्वी घुमाएपछि एउटैले भयो कि भयो नि त, उठाउनै परेन भन्थ्यो होइन, झसङ्ग बनाइदियो क्या। अनि क्या दिमाग हेर्नुहोस् त, एक स्टेप सोचेर हामी त्योभन्दा माथिल्लो स्टेप सोच्यो उसले, अनि आखिर भयो सेम त्यही। म तपाईँलाई इक्जाम्पल के अरे यो कथा तपाईँलाई म किन सुनाउँदैछु भनेदेखि सेम त्यस्तै भइरहेको छ राजावादीहरूले अहिले सोचेको र मैले सोचेको। राजावादीले सोचेको तिनवटा रेखाले त्यो 9वटालाई जोडाएको सोचिरहेछन्, किन भारतले भन्यो त्यसो भए राजा अब आउँछन् भनेर। मैले त्योभन्दा माथि एउटै रेखाले गरेको सोचिरहेको छु। मैले के सोचिरहेको छु भनेदेखि महेन्द्र राजालाई सुनको थालीमा खुट्टा धोएर पानी खाएर इन्डियनहरूले तपाईँ हिन्दू सम्राट भनेर भनेकै हो। त्यतिखेरको महेन्द्र राजाको मन्त्री त्यो के गुरुङजीले इन्टरभ्यूमै भन्नुभएको छ, सुनको थाली कचौरा ल्याएर आँखा दुखा हाल भन्नुभएको छ नि त्यो त। अनि त्यसो खै तपाईँ हिन्दू सम्राट भने, हिन्दू सम्राट बन्न पनि खोजे, तर देशको नाउँ चाहिँ नेपाल राख्दैन भने महेन्द्रले जिस्केर अनि त्यसो झस्की हुँदा त ए यसलाई त बेकारमा यो गरिएछ भनेर। तर त्योभन्दा अगाडि हिन्दू सम्राट भन्दैन थियो। महेन्द्रलाई फकाई फुलाई हिन्दू सम्राट बनाएर ग्रेटर इन्डिया बनाउन खोजेका थिए। के अरे त्यसलाई नेपालीमा के भन्ने ग्रेटर इन्डियालाई? उनीहरूले भारत, विशाल भारत बनाउन खोज्दै थियो उनीहरूले।
विशाल विशाल भारत,
हेर्नुहोस् अब त्यसमा तपाईँले अहिले के अरे लुम्बिनीको फोटो पनि राखेर संसदमा राखेको छ भारतले भनेछ। त्यो केस महेन्द्रको पालामा सक्सेस भएनन्। महेन्द्रको छोरा ज्ञानेन्द्र, ज्ञानेन्द्रको छोरा पारस, पारसको छोरा हृदयेन्द्र भने के हो, छोरा नाति, के अरे छोरा नाति पनाति। महेन्द्रको पनातिलाई पनि विश्वको हिन्दू सम्राट बनाएर पनि फेरि पनि ग्रेटर इन्डिया बनाउनलाई उसले सोचिरहेछ भारतले। हेर्नुहोस् है, राजा ज्ञानेन्द्रले धेरै जिद्दी गर्नु, अलिक दिन उहाँलाई राजा बनाइदिउँ, भारतको सोच है, म भारतको तर्फबाट म हेर्दैछु तपाईँलाई। राजा ज्ञानेन्द्र धेरै जिद्दी गर्नु, अलिक दिन उहाँलाई राजा बनाइदिउँ, त्यस पछाडि शर्त छँदैछ बेबी किङ भनेर पहिले भनेको, त्यो उहाँ मान्न तयार हुन्छ। एकैपटक हृदयेन्द्रमा जान्छ, हृदयेन्द्र राजा भइसकेपछि हृदयेन्द्रलाई फेरि सुन
भानिज हाम्रै हो, नाति हाम्रै हो भन्ने पनि होला।
त्यो फेरि त्यो सम्बन्धमा भन्नु त्यही त, उनी गइसकेपछि सुनको कचौरा थाल पनि चाहिँदैन अथवा त्यो व्यवस्था गरौँला, फेरि खुट्टा धोएर तपाईँ हिन्दू सम्राट भनेर भनिदिने विश्वको जगमान गुरुङले भन्न थाल्नु भएको छ। राजा ज्ञानेन्द्र छिटै असारभित्र राजा हुन्छन्, त्यस पछाडि लगत्तै हृदयेन्द्रको राजा हुने योग छ, तर हृदयेन्द्र विश्वको हिन्दू सम्राट हुन्छन् भनेर ठोकुवा कसले गर्दैछन्? मैले पहिले गरेकै होइन, त्यो गरेको पहिलो गर्ने मान्छे जगमान गुरुङ हुन्। जब उहाँले यो विश्वको हिन्दू सम्राट हुन्छन्, म झसङ्ग भएर त्यो महेन्द्रको याद आयो मलाई, महेन्द्रलाई पनि बनाउनु खोजेका थिए। यो भारतीयहरूले राजा ल्याउन खोज्ने कारण त पछि गएर हृदयेन्द्रलाई हली बनाएर ग्रेटर इन्डिया बनाउन खोज्दैछन् कि भन्ने डर मलाई भयो। मेरो राष्ट्रवादीलाई त स्वभाव भयो, तर अब मैले के भन्छु, मैले हृदयेन्द्रलाई भन्नु पऱ्यो, मैले राजा ज्ञानेन्द्रलाई भन्नु पऱ्यो, तिनीहरूले त्यो गरेर लटपटाउन खोज्दैछन्, तपाईँहरूले महेन्द्रको भूमिका निर्वाह गर्नु पऱ्यो। त्यो गर्नु होइन, पहिले दिनु त लिनु पऱ्यो, पहिले मागेको छैनन्, पहिले तपाईँलाई बनाइदिन्छन्, बन्नुहोस्, तर बनिसकेपछि माछा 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 भ्यागुतो देखाइदिनुहोस्, माछा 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 भ्यागुतो देखाइदिनुहोस्। अथवा महेन्द्रले जे गरेका थिए महेन्द्रीय सिद्धान्त, हामी के भन्छ अहिले, पृथ्वीपथ, महेन्द्रवाद, शान्तिपथ। शान्तिपथ भने वीरेन्द्रको है 115-16 देशले शान्ति प्रक्रिया गइसक्यो, तिनवटा भन्नु पृथ्वीपथ, महेन्द्रवाद र शान्तिपथ, यो तिनवटालाई लिएर हृदयलाई हिँड्ने गरी परिपक्व बनाउनुहोस्। होइन भने फेरि सुनको थाल ल्याएर राजा महेन्द्रलाई झुकाउन खोजे जस्तो गर्न सक्छन्। त्यसमा जगमान गुरुङजी तपाईँले पनि सल्लाह दिनुहोस् राजासँग भेट्दाखेरि, त्यो गर्न खोज्लान्, होइन भने फेरि सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा भनेर गीत गाउँदै सुगाको प्रवृत्ति नहोस् राजालाई। यो चाहिँ
बडा गम्भीर कुरा गर्नुभयो र आजका राजाका विश्वासपात्र राजावादी अभियानका अभियन्ता माथि पनि यो गम्भीर खालको एउटा शोचनीय विषय हो। डाक्टर साहब, यो सुन्दा जति सरल सुनिए पनि यसका पछाडिको अन्तर्य यदि यस्तो हो भनेर आशंका गरे अनुरूपको नहोस्, तर त्यस्तो हो भने त यो त कति संवेदनशील छ भन्ने कुरा सचेत हुनुपर्छ भन्ने कुरा समयमा लामो समय अगाडि नै तपाईँले यो विषय राखिदिनु भयो।
त्यसबाट सचेत हुनुपर्छ हामी भन्नु खोजेको।
वास्तवमा अनुसन्धानका विद्यार्थीहरूको खुबी यो पनि हो डाक्टर साहब, होइन? तपाईँ आफैमा एउटा अनुसन्धानको विद्यार्थी पनि हुनुहुन्छ। डाक्टर साहब, यो एउटा पाटो यो हो। अर्को प्रसङ्ग, जुन खालको अन्तर्राष्ट्रिय परिस्थिति भन्ने कुरा छ त्यो नै नक्कली हुनसक्छ भन्ने कोणबाट तपाईँले भन्नुभयो भारतलाई केन्द्रमा राखेर, तर त्योभन्दा बाहिर पनि त अरू कुरा हुनसक्छ। अरूहरूको पोजिसन के हो भन्ने पनि अहिले चासोको विषय छ। भारतको पोजिसन एक खालको सकारात्मक नकारात्मक सबै नजिकै भएको हुनाले जानी बुझी आएकै कुरा हो। त्योभन्दा अरू अरू भूमिका, शक्ति केन्द्रका भूमिकाहरू नेपालको हकमा कस्तो खालको हो भन्ने पनि अहिले जिज्ञासाको विषय छ। विशेष
ती सबै कुरा अब
गरी युक्रेनका राष्ट्रपति र अमेरिकाका राष्ट्रपतिको संवादले पनि अहिले पछिल्लो समय विश्वलाई तरङ्गित गरेको छ र यसले हामीलाई पनि नयाँ पाठ दियो भन्छन् मान्छेहरू। त्यो सन्दर्भमा भारत बाहेकका अन्य शक्ति केन्द्रहरूको पोजिसन चाहिँ कस्तो हो डाक्टर साहब?
यसमा सुरुमा चाहिँ मैले भारतसँग जोड्नुपर्छ। मोदीले गएर अमेरिका गएर भेटेर आइसकेपछि सार्क मुलुकमा तिम्रो इच्छा अनुसार हामी चलिदिन्छौँ, तिमी जे गर गर भनिदिएको छ। मक्ख परेर आएको छु मोदी, हेर्नु न त्यहाँबाट सार्कमा केही गर्नु छ तिमीले भन त्यस अनुसार म चलिदिन्छु भनेर वादा गरेर त्यो कमिटमेन्ट लिएर आइसकेकोले अब मोदी मक्ख छन्। यहाँ मोदीले केपी ओलीलाई भेटै नदिएर भए पनि यहाँ सत्ता परिवर्तन गर्दैछन् भन्ने कुरा यो क्लियर भयो अब, होइन? किनभने उसले त्यो भनेको त्यसो भए त बुझ्नुभयो अब अमेरिकाले के गर्छ भनेर। तर तपाईँले भन्नुभयो नि जेलेन्स्कीलाई जुन किसिमले थ्रेट दिएको छ, संसद भयो उसबाट पनि निकाले, व्हाइट हाउस संयुक्त प्रेस विज्ञप्ति गरे त्यो पनि रद्द गरे, कति झोकिरहेछन् हेर्नु। अनि विश्वमा राजनीति भनेको साम दाम दण्डभेद चारवटा नीति त्यो हुनैपर्छ राजनीतिमा, अनि परिपक्व हुन्छ। तर ट्रम्पले खालि दाम साम दाम दण्डभेदमा दाम मात्रैको खोजिरहेको छन् के, तेरो यो खानी छ त्यो मलाई ल्या, तेरो घरमा यो राम्रो छोरी यो छ म त्यो मलाई ल्या भनेर पहिले पहिले मुसलमानहरूले युद्ध गर्थे अरे के राजाहरूसँग। हाम्रो राज परिवार जुन शाह परिवार जुन आएको छ नि भारतबाट भागेर आउँदाखेरि त्यो राम्रो छोरी थियो, अनि मुस्लिमले मलाई बिहा गर्न दियो भने दिन मानेनन्, अनि लुटेर लान्छ भनेर डरले उनीहरू युद्ध गरेर लुटेर लान्छ, बचाएर सुरक्षित भएर बस्न आएको यो शाह वंश त्यो हो के नेपालको। त्यो पनि पुरानो कथा हेर्नुभयो भने त्यही त त्यसरी आएको कुरा हो, कथा हो।
तपाईँ इतिहासको पनि विद्यार्थी हुनुहुन्छ होइन?
त्यस्तै त्यो त्यस्तै गर ट्रम्पले के, म ट्रम्प अमेरिकासँग मलाई कुनै गुनासो छैन, तर ट्रम्पलाई पहिलोपल्ट राष्ट्रपति जिताउँदा पनि रुसले ह्याक गरेर जितायो भने त्यहाँ अमेरिकाको मिडियामा आएकै हो। धन्न त्यतिखेर जो हारेको थियो नि उसले के भन्छ, जस त्यो त्यहाँको राष्ट्रपतिले के भन्यो भने हार्नेहरूले प्रजातन्त्र हो, इलेक्सनलाई हामी स्वीकार गर्नुपर्छ, हामीले नै स्वीकार नगऱ्यो भने त प्रजातन्त्रपट्टि खिल्ली उठ्न थाल्छ, विश्वमा विश्वासै हट्छ। विश्वलाई प्रजातन्त्रको मेरुदण्ड अमेरिका हो भनेर देखाइराख्न पनि हामीले आन्तरिक रूपमा जेसुकै भए पनि अब त्यो इलेक्सनलाई हामी स्वीकार गर्नुपर्छ भन्ने आशयले विज्ञप्ति दिएर त्यसलाई उनीहरूले छापचुप पारेर स्वीकार। तर त्यतिखेरै शङ्का थियो यो केजीबीले उठाएको हो, यसलाई जितायो भने त थियो, बिचमा के गरेर हराए। तेस्रो पटक ट्रम्पलाई फेरि नेटोमा बस्दिनँ तँसँग मिल्छु भन्ने बनाएर उसलाई चुनाव जिताइ छाड्यो। सबैले थाहा थियो, पहिले मैले तपाईँलाई भनेको थिएँ नि नेटोमा नबस्ने सपना केजीबी र अमेरिकाको दुइटा मिलेर यहाँ गर्दै यस्तो गरेछ, डिजाइन गरेछ भन्दाखेरि अब म थप तपाईँलाई एउटा कुरा बताउँछु, काली लाग्दो स्थिति छ। जसरी शीत युद्ध पछाडि विश्वमा पहिलो ध्रुव, दोस्रो ध्रुव, पहिलो ध्रुव अमेरिका भनिन्थ्यो, दोस्रो ध्रुव रुस भनिन्थ्यो। रुसमा मिखाइल गोर्बाचोभलाई राष्ट्रपति बनाएर त्यो अमेरिकाको खुफिया मान्छे थियो, अमेरिकाले आफ्नो खुफिया बनाएर रुसमा त्यसलाई राष्ट्रपति बनाएर टुक्रा टुक्रा बनाइदियो रुसलाई। कहिले सासूको पालो, कहिले बुहारीको पालो, 12 वर्ष पनि खोला फर्किन्छ भन्छन्। हाम्रो त्यो एक दुईवटा तपाईँलाई किन भन्दैछ नि, कतै ट्रम्पलाई पनि केजीबीको सदस्य बनाएर अमेरिकामा पटक पटक चुनाव जिताएर अब मैले भनेअनुसार गर्छ कि त्यसलाई आउट गरिदिउँ भनेर भनेपछि ऊ लुरुक्क परेर रुसले जे भन्छ त्यही मान्छ। जसरी रुसलाई दशा बनायो अमेरिकाले, त्यो दशा आफ्नो केजीबीको एजेन्ट डोनाल्ड ट्रम्प मार्फत रुसले गर्दैन भन्ने तपाईँलाई विश्वास छ? यतातिर कसै सोच्नु भएको तपाईँले? कसैले सोचेको छैन। तर यो सिनियर मैले हेर्छु सट्ट के अरे श्रिङ्ग भयो, हेर्नुहोस् त अब त के छ, छुट्टै बस त विश्वयुद्ध फेरि हुन्छ। प्रथम विश्वयुद्धमा अमेरिका छुट्टै थियो, लास्टमा आएको थियो। दोस्रो विश्वयुद्धमा पनि अमेरिका छुट्टै थियो, लास्टमा मात्रै आएको। तेस्रो विश्वयुद्ध हुन आँटेको छ, त छुट्टै बस भनेर छुट्टै बसाउने अनि यहाँ युद्ध सुरु गर्ने। त्यसो भएपछि के देखियो भनेदेखि अन्तर्राष्ट्रिय परिस्थिति नेपालको कुरै छोड्नुहोस्, अब विश्वयुद्ध हुनु खोज्दैछ। त्यसले भूगोलको परिवेशले फरक भयो भनेर नेपालको आर्मी जसलाई विश्वास गरिन्छ आर्मीले विज्ञप्ति निकालिसक्यो, आर्मीले रिसर्च गरेर अहिले भौगोलिक अवस्थाले गर्दाखेरि जुन जियो पोलिटिक्सले गर्दाखेरि हामी अहिले अप्ठ्यारो स्थितिमा छौँ भनेर आर्मीले भनिसक्यो। आर्मीले 6-7 जना पूर्व सेनापतिहरू भारतको बोलाएर यहाँनिर शिवरात्रिको बेलामा आफ्नो फङ्सन गर्यो। हामीलाई साथ छ, आधा दर्जन त आयो त। त्यसैले गर्दा सेनाले चाह्यो भने जे पनि हुन्छ, भारतले लुरुक्क मान्छ है, त्यो त तिम्रो भ्रष्टाचार धेरै नगर भन्यो हो नि यो त। उनीहरूलाई बोलाइदिएर तिमीहरू धेरै भ्रष्टाचार गर्छौ, तिमीहरू नेता छ मोदीसँग त्यो के अरे सोनिया गान्धीसँग रिलेसन छ भन्दैमा तिमीहरूले जे पनि गर्न सक्छौ, यी हेर हाम्रो पनि रिलेसन छ भनेर सेनापतिले देखाइदिनु भयो बोलाएर। अलिकति सेनापतिमाथि आरोप पनि थियो, चाइना पढेको चाइनिज लाभी लाग्यो कि भनेर, त्यो पनि देखाइदियो। यी के को चाहिन्छ, यी हामी यत्रो बोलाइ साथी भनेर मित्रता नवीकरण गरे जतातिर भने यी पनि अब भारतले भनेको प्रजातन्त्रको लागि नेपालमा, अब मैले तपाईँलाई पहिले भनेको थिएँ नि, नेपालमा दक्षिण एसियामध्ये कुनै देशको घटनामध्ये एउटा हुनसक्छ, चाहे त्यो पाकिस्तानी मोडलमा हुनसक्छ, चाहे त्यो बर्माको मोडलमा हुनसक्छ, चाहे त्यो तपाईँले हेर्नुभयो भने बङ्गलादेशको मोडलमा हुनसक्छ। तिनवटा त अहिले नयाँ मोडल भएको यता भरिभरि हुन्छ। अनि तिनटैमा सेनाको भूमिका छ। हेर्नुहोस्, कुनै न कुनै रूपको सेनाको भूमिका छ नि। त्यसैले नेपालमा आऊ सेना देश बचाऊ भनेर मैले भन्ने मान्छे पहिले मै हो, तपाईँ कति 2 वर्ष अगाडि
तपाईँहरूले त अहिले ज्ञापन पत्र पनि बुझाउनु भएको छ नि।
बुझाउनु पनि भनेको थियो कुरा। यी सबै हेर्दा के देखिन्छ भने अब सेना कुन मोडलमा आउने सेनाको कुरा हो, अन्तर्राष्ट्रिय जियो पोलिटिक्स बुझेर मैले बिजेपी थाहा हुँदैन त्यो कुराहरू, तर कुनै न कुनै मोडल, कि पाकिस्तानको मोडलमा कि बर्माको मोडलमा कि तपाईँले यसो स्थितिलाई गरेर एउटा नागरिक समाजमाथि ल्याइदिएको छ नि बङ्गलादेशमा, कि बङ्गलादेशको मोडल, कुनै न कुनै मोडलमा तपाईँ आउनुहोस्, अथवा यो मोडल बाहेक अर्को कुनै मोडल छ भने त्यो बनाउनुहोस्, त्यही मोडलमा जानुपर्छ भन्छ होइन। अर्को नयाँ मोडल ल्यायो सेनाले भन्ने पनि एउटा गौरव होस्, तर त्यो आउँछ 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 सेनाको साथ। जसरी राजालाई दुर्गा प्रसाई र जगमान गुरुङको साथ बिना राजा आउन सम्भव छैन, त्योभन्दा पनि माथि एक स्टेप नेपाली सेनाको साथ बिना राजा आउन सक्दैन। त्यसैले सेनाको साथ लिनुपर्छ, तर सेना जनताको पक्षमा हुन्छ। 25 जना मन्त्रीको पक्षमा लाग्ने कि सेनापतिज्यू तपाईँ कान्तिपुरले निकालिसकेको 86% जनता राजाको पक्षमा लागिसक्यो भन्ने डकुमेन्टलाई हेर्ने, अध्ययन गर्ने, किन सेनाको पनि रिसर्च त होला नि त विङ्सहरू, त्यहाँ पत्ता लगाउनुहोस्। तपाईँ बहुसङ्ख्यक जनताको पक्षमा लाग्नु नै सेनाको विश्वासलाई अझ उचाइमा पुर्याउनु हुन्छ। अब यो गर्ने नगर्ने कुरा तपाईँले देखिहाल्यो। जेलेन्स्कीले त गएर भनिदिए व्हाइट हाउसमा, तपाईँले भनेको क्वेसन त्यो थियो, व्हाइट हाउस तपाईँको शर्त म मान्दिनँ भनिदिएँ, नमान्दाखेरि घोक्रे ठ्याक लाग्यो उसलाई, तर उसले इज्जत त आफ्नो राखे। अनि अब जेलेन्स्कीलाई भन्ने हो, म फेरि भन्छु ट्रम्पलाई, तिमी व्यापारी हौ, ट्रम्पलाई म भनिदिन्छु तिमी व्यापारी हौ, नेपाललाई राम्रो गर्यो, ल्याएको पैसाहरू ठिक लगाइदियो तिमीहरूले, यहाँ जसले त्यो पैसा जुका जस्तो भएर पैसा चुसेर खायो त्यो फ्रड भनिदियो, ठिक गर्यो। तर तिमीलाई म के भन्छु भने जेलेन्स्कीलाई फकाएर तिमीले हुँदैन, तिमीले पो छोड्यौ त, ब्रिटेनले छोडेको छैन, युरोपियन युनियन छोडेको छैन। जेलेन्स्कीलाई भन्नुभन्दा बरु ब्रिटेन र युरोपियन युनियनलाई बोलाऊ, उसँग सहमति गरे उसले मानिहाल्छ। राजनीति गर न, राजनीति खालि व्यापारको निम्ति तेरो त्यो खानी छ मलाई ल्या भने लाज लाग्दैन? अमेरिकालाई लाज लाग्दैन? डेमोक्रेसी भनेको यही हो, मानव अधिकार भनेको यही हो, ह्युमन राइट भनेको यही हो। ट्रम्पलाई कस्तो मान्छेलाई नानु मैया दाहाल प्रवृत्ति भयो अब ट्रम्पको त। जसरी यहाँको मान्छेले व्यङ्ग्य गरेर, काठमाडौँवासीहरूले व्यङ्ग्य गरेर नानु मैया दाहाललाई जिताएका थिए, त्यसै गरी ट्रम्पलाई पनि त्यहाँको जनताले व्यङ्ग्य गरेर जिताएछन्। जब ती जनताले केजीबीको चङ्गुलमा हामी फस्यौँ भनेर सोध्छन्, कुन दिन यिनलाई पनि लखेट्छन्। त्यो के मैले त किन डर होइन कि मलाई उसँग केही लिनुपर्ने छैन, केही दिनुपर्ने छैन। रियालिटी यही हो, अमेरिकन जनताले पनि यो बुझ्नुपर्छ। र जेलेन्स्कीले एक्लै निर्णय गर्न सक्दैनन्। तिमीले छात छोडेर के गर्नु, समुद्रबाट एक लोटा पानी निकालेर तिमीले लगेर के गर्नु? बेलायत र युरोपियन युनियन सिङ्गो उसको पक्षमा छ। बेलायतको प्रधानमन्त्री त आफै त्यहाँ गएका थिए, त्यो युक्रेनमा युद्ध हुँदै भइरहेको बेला तपाईँलाई थाहा छ नि, त्यतिखेर सर्ट एकचोटि आइपुग्यो भनेको कत्रो प्रधानमन्त्री आफै गएर कत्रो के अरे हौसला दिएका थिए। त्यसले गर्दाखेरि प्रजातन्त्रको मेरुदण्ड अमेरिका हो भन्थ्यौँ हामीले, ट्रम्पले त्यसलाई मटियामेट गरिदिन आँटे। बरु बेलायत नै हो कि प्रजातन्त्रको मेरुदण्ड भन्नुपर्ने बाध्यता स्थिति आउन आँटिसक्यो। अब यसले पहिलो ध्रुव, तेस्रो ध्रुव, तेस्रो ध्रुव त होइन, चिनले भने जस्तो बहुध्रुवीय प्रणाली त गयो गयो, अब बहुध्रुवीय प्रणाली त गयो, तर ट्रम्पको सन्कीपनले तेस्रो विश्वयुद्ध नभइदियोस्, यो चाहिँ हामीले अब के गर्ने, हामी त हाम्रो पशुपतिनाथलाई भर्खर शिवरात्रि महाशिवरात्रि भएको छ, पशुपतिनाथलाई कामना गरौँ। आज म भर्खर अहिले तपाईँलाई बताइदिउँ, त्यहाँनिर 111औँ यो उसको त्यो योगी नरहरिनाथको कार्यक्रम, त्यहाँ गएर म आएको, अलि सात्विक भन्ने भावना छ, त्यसैले पशुपतिनाथको प्राङ्गणमा गएर आएको म। अब हामीले त के गर्नु पर्यो भनेदेखि आस्तिक हुन सिकाऊ, विज्ञानको दुरुपयोग नगर ट्रम्पजी। पैसा कमाउनु मात्रै सबै कुरा होइन, मानवले पैसा कमाउने मात्रैतिर लाग्यो भने त त्यो त मानव रहँदैन। त्यसैले कि तिमी नानुमैया दाहालकै प्रवृत्ति हो भने त ठिकै छ, हाँसेर मुसुक्क लाग्यो भयो नानुमैया दाहाल र ट्रम्प उस्तै उस्तै भनेर कुन दिन फोटो हाल्यो तपाईँ नानुमैया दाहाल र तपाईँले नै हालिदियो हुन्छ। नानुमैयालाई बिचरा अहिले खदै जानुभयो, नानुमैया दाहालको र ट्रम्पको फोटो हालेर नानुमैया प्रवृत्ति अमेरिकामा सुरु भनेर राखिदियो भने पनि एउटा नयाँ एङ्गलबाट तपाईँको विषय हुन्छ। अब त्यो यति भनिसकेपछि त जनताले बुझ्ने भए यो जेलेन्स्की र ट्रम्पको गुठी कुरा के हो त, रियालिटी के हो त, यसको कुरा के हो त। उसले केही हेर्दैन, साम दाम दण्ड भेदमध्ये दाम मात्रै हेर्ने ट्रम्प भयो जसलाई राजनीति त्यति मात्रै होइन। तपाईँलाई अर्को बताइदिन्छु, ट्रम्पले प्रतिनिधि पठायो, रुसले प्रतिनिधि पठायो वार्ता गर्न, कसको लागि? जेलेन्स्कीको लागि। त्यहाँ गएर नि उसलाई बोलाएन के अरे युक्रेनलाई। तर अब अहिले के थाहा छ, जो रुसबाट गएका थिए उनीहरूले एउटा विज्ञप्ति दिइसक्यो, उनीहरूले भनिसक्यो किन हेर कच्चा खेलाडी पो रहेछन् तिनीहरू, कुटनीति नबुझेका मान्छेहरूलाई पठायो अमेरिकाले, हामीले त त्यसलाई लटपटाएर बेकुब बनाइदियौँ, तिनीहरू त जोकर रहेछ, जोकरै छ त पुरै भएको। तिनीहरू त त्यो अमेरिकाबाट आउने प्रतिनिधिहरू त वार्ता गर्न न कुटनीति थाहा छ न केही थाहा छ न के छ, पैसा चाहिँ कति आउँछ भनेर भत्ता कति आउँछ भनेर थाहा पाउने मान्छेहरू त अनि त्यो जोकर भयो नि त। राजनीतिमा त्यस्तो गरेर पठाउनुहुन्छ भनेपछि क्वालिटीको मान्छेहरूलाई तह लगाएर नयाँ सिकारीहरूलाई राजनीतिमा लग्यो भने तिमी दुर्घटनामा पर्छौ। ट्रम्प र म अमेरिकन जनतासँग आउँछु होइन, उसले कि जोकर भनिदिइसक्यो, अमेरिकाको प्रतिनिधिलाई जोकर भनिदिइसक्यो। हेर्नुहोस् कसले भन्दाखेरि रुसको प्रतिनिधिहरूले। कुटनीतिक मर्यादा पनि थाहा रहन्छ, कुटनीतिक शब्द प्रयोग गरेर पनि थाहा रहन्छ, विश्वको कुटनीति बुझेको रहन्छ। अनि यस्तो मान्छेसँग गरेर त हामी पनि फस्छौँ क्या, यसो सङ्गत गऱ्यो भनेर सङ्गत गुनाको फल हुन्छ भन्थ्यो नि त। त्यसो अब के गर्नु, मैले केजीबीले त्यस्तै मान्छेलाई चयन गरेछु भनेर मैले चित्त बुझाएको छु। तर मेरो सरकारको विषय अमेरिका होइन, अमेरिकन नागरिकहरूले ट्रम्पको भित्री रहस्य पत्ता लगाएर त्यसको विरुद्धमा जेहाद छेड्नै पर्छ। छेड्छन् छेड्दैन उनीहरूको कुरा हो। मैले त एउटा सुझाव दिने हो, जसरी मैले राजालाई सुझाव दिएँ, राजावादीहरूलाई सुझाव दिएँ, केपी बालाई सुझाव दिँदैछु, डन प्रवृत्तितिर धेरै नहोमिनुहोस् है, केपी बाको पतन हुने कारणहरूको सङ्ख्या नबढाउनुहोस् है भनेर जसरी सुझाव दिएँ। खुरुक्क त्यहाँनिर एउटा प्रमुख प्रशासनिक अधिकृत बालनको पठाइदिनुहोस् न, के गरेको यो जग हँसाएर के गर्नुभएको, कहाँ गएर रोक्नुभयो भनेदेखि एउटा कर्मचारी नपठाइदिएर तँलाई देखाउँछु भनेर देखाएको नि त। त्यो त कानुन मिचेको हो नि, त्यो त सरकारले कानुन मिच्ने काम त डनहरूले गर्छ। के डन प्रवृत्ति हो सरकारको भनेर म विजय मिश्रले भन्न नपाउने? तपाईँ भन्नुहोस् त, भन्न पाइन्छ पाइँदैन यो कुरा। त्यसैले गर्दाखेरि के देखिन्छ भने यी सबै सिनारी हेर्दाखेरि के हुन्छ त अब भन्दाखेरि अब यहाँ आन्दोलन हुन्छ, फेरि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, तर त्यसले राजालाई कुनै न कुनै रूपमा ल्याएर स्थापित गरिदिन्छ। अब राजाले कम्मर कसेर खुट्टा नकमाइकन जसरी राष्ट्र बचाउनको लागि राजा वीरेन्द्रले भारतको सेना आउन आँट्यो भनेपछि बरु गणेशमान तिमी प्रधानमन्त्री बन भनेर भन्न तयार भए, तर देशलाई भारतको सेना आउन दिएनन्। त्यसै गरी ज्ञानेन्द्रले पनि भारतको सेना आउन आँट्यो भने 62-63मा म बरु भुटानीकरण हुन दिन्न, बरु जनताले लिउँ भनेर जिम्मा लाए। पछि जनताले बुझ्छन् कि यो भारतको इसारामा गरेर आन्दोलन बुझ्छन्, पछि मलाई सहयोग गर्छन् भनेर उनले दूरदर्शी अपनाए। त्यसै गरी केपी ओलीले पनि दूरदर्शी अपनाउने बेला आयो है अहिले। किनभनेदेखि त्यतिखेर दुईवटा राजा थिए र पो उनीहरूले तिमीलाई जिम्मा लगाइदिए, सेना आउन दिएनन्। भारतले त त्यही चाहिरहेको, यहाँ आन्दोलन ठुलो होस्, 100-200 मान्छे मरुन् अनि म सेना पठाएपछि कहिले पनि नफर्किनु भनेर उसले सोचिरहेछ भारतले। केपी ओलीले जसरी सहयोग वीरेन्द्र र ज्ञानेन्द्रले तिमीलाई छोडिदिए, त्यसरी तिमीले पनि के गर्नु पर्यो भनेदेखि है भारतीय सेना आउनुभन्दा त बरु राजालाई कुनै न कुनै स्पेस दिएर राष्ट्रवादीहरू एक हौँ भन्ने सन्देश दिन सक्यौ भने तिमीलाई ए बुद्धि पुऱ्याएछन्। किनभने कङ्ग्रेसले हिजो भर्खर संविधान संशोधनको लागि जाने अगाडि कार्यदल बनाउने भनेर विधिवत निर्णय गरेर लगिसक्यो। एमाले त पछि पऱ्यो नि त। त्यसले गर्दाखेरि हेर यही सिचुएसन दोहोरिँदैछ।
100 भन्नु नहोला, 5-7 जना 10 जना मर्लान्, तर तिमीहरूले मेरो गोरुको बाह्रै टक्का भनेर बसिरह्यो भने भारतीय सेना आउँछ, त्यो हृदयलाई पर्खेर बस्दैन विश्व हिन्दू सम्राट बन्न भारतले। किनभनेदेखि आरके यादवले लेखेको किताब हेर्नुहोस्, अङ्ग्रेजीमा लेखेको त्यही किताबमा 2015सम्ममा तराईलाई नेपालमा के अरे भारतमा गाउने भनेर लेखेको थियो। त्यही किताबमा नेपाली उल्था गर्दाखेरि 2015 2025 बनाएको छ। अहिले कुन हो? 25 हो। ऊ त के चाहन्छ यहाँ? यहाँ आन्तरिक द्वन्द्व बढोस् अनि रेड क्रसको सेतो झन्डा लगाएर भारतीय सेनाहरू चट्टै यहाँ आएर बस्यो भने काला पानीमा बसे जस्तो सदियौँ बस्न पाइरहनु त्यही सोचिरहेको छ। केपी भाइ, यसबारे तपाईँ के सोच्दै हुनुहुन्छ? सोच्नुहोस् यसबारे पनि। र छिटो राजालाई कुनै न कुनै भूमिकामा लाएर राजनीतिको मूलधारमा ल्याउनुहोस्, होइन भनेदेखि कुनै बहानाले भारतीय सेना आयो भोलि सुतिरहेको ठाउँमा भोलिपल्ट आज भूकम्प आयो नि हिजो अस्ति बिहान 2-3 बजीतिर, त्यस्तै भूकम्प जस्तै यसो उठ्यो भने के हो झ्यालबाट हेर्दाखेरि यो ड्रेस कुन देशको सेनाको भन्दाखेरि भारतको भन्नुपर्ने स्थिति नआओस्। यो गम्भीर अवस्था चाहिँ छ अहिले।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।